Been taught.
अनि मैले सिकाएर गए तापनि फेरि पछि सम्झिने बाटो केही न केही त चाहियो होला।
So, I believe God gave me this idea.
मलाई विश्वास छ परमेश्वर मलाई अब यो एउटा तरिका दिनुभयो।
And I recognize that not all of you have email.
म जान्दछु तपाईँहरू सबै इमेल चलाउन जाने, टाटो बाटो इमेल भएको नहुनु पनि सक्नु होला, ठिकै छ।
But if you do have email, I have something for you.
तर यदि तपाईँसँग साँच्चै इमेल छ भने म तपाईँलाई दिने केही कुरा छ।
And it's not just for you, it's any believer in Nepal.
यो तपाईँको लागि मात्र होइन, नेपालमा भएका सबै परमेश्वरमा विश्वास गर्ने प्रत्येकले प्रयोग गर्न सक्ने कुरा हो।
That I have a way to be able to send you teachings in your own language every week.
प्रत्येक हप्ता तपाईँको आफ्नै भाषामा तपाईँको इमेलमा मैले पढाएको कुराहरू पठाउन सक्ने माध्यम मैले बनाएको छु।
So we've made these business cards,
हामीले यो कार्डहरू बनायौँ
and they'll tell you how they work.
अनि यसले कसरी काम गर्छ भनेर अब हामी बताउनेछौँ।
But this gives you an opportunity to sign up for my emails
अनि त्यसले गर्दा तपाईँहरूले मैले पठाउने इमेलहरूमा साइन अप गर्न सक्नुहुन्छ।
so that you can get them right to your phone or your computer if you have one.
तपाईँको कम्प्युटरमा, फोनमा सिधै पढाइको शिक्षाहरू आउन सक्छन्।
And it's an ability also for you to be able to communicate with me.
अनि तपाईँले उहाँलाई सम्पर्क गर्न सक्ने माध्यम पनि बन्नेछ यो।
So these cards show you how to get to that website.
यो वेबसाइटमा कसरी जाने भनेर यहाँ तल लेखिएको छ, taulen.com/nepal भनेर।
Now, you only need this card one time.
तपाईँलाई यो कार्ड एकजना एकचोटि मात्र चाहिने हो।
And you might want to throw it away.
अनि एकचोटि स्क्यान गरेपछि फाल्नु होला नि, त्यसरी नफाल्नु होला।
Do not throw it away. Give it to somebody else.
अरू कसै।
पर्फेक्ट छु नि भनेर हामी आफैले आफैलाई मात्रै निर्माण गर्न खोजेको कारणले हामी धेरै पटक निराशमा पर्दछौँ, समस्यामा पर्दछौँ, हताशमा। अनि म सेवकाई गर्दिनँ, म लिडरसिप गर्दिनँ, म अगुवाई गर्दिनँ सेवाको, अनि जे गरे नि जहिले नि यस्तै त हो नि भन्ने किसिमको एउटा नैराश्य वातावरण, नैराश्यपूर्ण वातावरण हामीले भोग्नु परेको छ धेरै पटक। र मलाई लाग्छ आजको यो कार्यक्रमले, हिजो र आजको यो वचनको शिक्षाले, यो गवाहीले र परमेश्वरको आत्माले अनि जसरी हामीलाई सिकाउँदै हुनुहुन्छ, वास्तवमा तपाईँ र ममा भएको जिम्मेवारीहरू चाहिँ सफल र त्यसलाई पुरा गर्नको लागि चाहिँ परमेश्वरको आत्माको अगुवाईको आवश्यकता नै चाहिन्छ। आमेन।